हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। म प्रेम संगमको आज पनि एक महत्त्वपूर्ण विषयवस्तुका साथ तपाईहरुमाझमा उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ शिक्षा सम्बन्धी प्रश्नोत्तर भाग 8 अन्तर्गत शैक्षणिक मूल्याङ्कन पाठबाट तपाईहरुलाई केही प्रश्न र तिनका उत्तरहरू सहित राख्नेछु। आउनुहोस्, त्यो सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, ताकि हामीले राखेका भिडियोहरू तपाईहरुमाझ सहजै आउन् नोटिफिकेसन मार्फत। अब लागौं आजको विषयवस्तु शैक्षणिक मूल्याङ्कन अन्तर्गतका शीर्षक अन्तर्गतका विभिन्न वस्तुगत प्रश्न र तिनका उत्तर सहित। सबैभन्दा पहिलो प्रश्न रहेको छ, मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो, यो कसको भनाइ हो? स्टफलेबिमको भनाइ रहेको छ। यो चाहिँ शिक्षाशास्त्रमा भर्नाको लागि प्रवेश परीक्षा लिने मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? प्रारम्भिक मूल्याङ्कन। जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन अपनाउनु पर्दछ? निदानात्मक मूल्याङ्कन। उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्ण प्राथमिकता दिने कुन मूल्याङ्कन हो? निर्णयात्मक मूल्याङ्कन। लेखाजोखा भन्नाले के बुझिन्छ? मूल्याङ्कन। मूल्याङ्कनको शाब्दिक अर्थ के हो? विद्यार्थीको उपलब्धि लेखाजोखा गर्नु। गृहकार्य कुन मूल्याङ्कनको उदाहरण हो? निर्माणात्मक मूल्याङ्कन। वार्षिक परीक्षा के हो? निर्णयात्मक मूल्याङ्कन। कुनै पनि वस्तुको गुणलाई पूर्वनिर्धारित नियमका आधारमा अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ? मापन। सापेक्ष एकाइ, निरपेक्ष एकाइ, आधारभूत र विकसित एकाइ के हुन्? मापनमा प्रयोग हुने एकाइ। मापनका प्रकारहरू के के हुन्? भौतिक र मानसिक मापन। कुनै व्यक्ति वा वस्तुको भौतिक गुण मापन गर्नु के हो? भौतिक मापन। भौतिक मापन। मानिसका मनोवैज्ञानिक तथा मानसिक पक्षहरूको मापन केसँग सम्बन्धित छ? मानसिक मापनसँग। मापनका स्केलहरू के के हुन्? नामाङ्कन मापन, क्रमिक मापन, अन्तराल र अनुपातिक मापन स्केल रहेका छन् चारवटा। कुनै व्यक्ति, घटना वा विशेषतालाई कुनै संकेत चिन्ह प्रयोग गरी वर्गीकरण गर्नु कुन स्केल हो? नामाङ्कन वा वर्गीकरण स्केल। अन्तर्निहित गुण वा विशेषता अधिकतमबाट न्यूनतम क्रम मिलाउनु के हो? क्रमिक स्केल। प्रश्नावलीको प्रयोग गरिने समूह समान भएमा विश्वसनीयता कस्तो हुन्छ? कम। परिमाणात्मक र गुणात्मक गुण के हुन्छ? मूल्याङ्कन। परिमाणात्मक र गुणात्मक गुण केमा हुन्छ? मूल्याङ्कनमा। कुनै पनि परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्ने तथ्यलाई के भनिन्छ? वैधता। सीमित साधन र निश्चित परिधिमा आधारित तथ्य डटर हो। परीक्षा। सिकाइमा हतोत्साहित गर्न सक्ने साधन कुन हो? मूल्याङ्कन। सबैभन्दा गाह्रो र जटिल वैधता कुन हो? रचना वैधता। मूल्याङ्कन साधन जुनसुकै स्थान र परिस्थितिमा एकै खालको हुनुपर्दछ, जसमा निर्माणकर्ताको प्रभाव पर्नु हुँदैन। यसलाई के भनिन्छ? वस्तुनिष्ठता। मूल्याङ्कनको मुख्य काम के हो? योग्यता निर्धारण। आफ्नो मूल्याङ्कन आफै गर्नुलाई के भनिन्छ? आत्ममूल्याङ्कन। कारण र असर दिन सक्ने प्रश्न कुन हो? निबन्धात्मक प्रश्न। तुलनात्मक रूपमा कम मौलिक अभिव्यक्ति परीक्षण हुने प्रश्न कुन हो? वस्तुगत प्रश्न। राम्रा र नराम्रा दुवै खालका प्रश्नलाई के भनिन्छ? समालोचनात्मक प्रश्न। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? सूचना। मौखिक परीक्षाको व्यवस्थित सुरुवात कुन देशबाट भएको हो? अमेरिका। विद्यार्थीको स्वास्थ्य सम्बन्धी जाँच गर्न कुन साधन उपयोगी हुन्छ? अवलोकन। वस्तुगत प्रश्नमध्ये कुन बढी उपयोगी मानिन्छ? बहुवैकल्पिक प्रश्न। सुधारका दृष्टिले गरिने मूल्याङ्कन कुन हो? निर्माणात्मक मूल्याङ्कन। महत्त्वपूर्ण निर्णय बाँकी छ भने मूल्याङ्कन नगर, यो भनाइ कसको हो? ब्ल्यान्ड ओर्थेन। तपाईहरू सबैलाई धन्यवाद, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो। यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आजलाई तपाईहरू माझबाट म बिदा हुन्छु। हस्त, नमस्कार।